दर्शकवृन्द नमस्कार। अनलाइन टिभी अन्नपूर्णको अनलाइन टकमा हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता एवं सांसद डाक्टर अमरेश कुमार सिंह। उहाँसँग नेपालको पछिल्लो राजनीति, नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भारत भ्रमण लगायतका समसामयिक राजनीतिका बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सरकार कसरी चलेको छ जस्तो लाग्छ यहाँलाई अहिले?
होइन, अहिलेसम्म सरकारको काम कारवाही त ठिकै मैले देखिरहेको छु, किनकि सरकारले केही डेलिभरी गर्न खोजेकै हो, चाहे पुनर्निर्माणको कुरामा हुन्, चाहे जुन देशभित्रको आन्तरिक समस्या छन्, राजनीतिक समस्या जुन मधेसी दलहरूले उठाएका मागहरू छन् त्यसको बारेमा हुन्, या जनजातिका मागको बारेमा हुन्, अथवा जुन विकास निर्माणका कुरा हुन्, त्यसको लागि प्रचण्डजी प्रधानमन्त्री बन्नेदेखि नै त्यसको पहल गरिराख्नु भएको छ। उहाँको यसपालिको इफोर्ट छ कि केही न केही डेलिभरी हुनुपर्छ, केही न केही जनतामा को अगाडि काम भएको देख्नुपर्छ, त्यो उहाँको स्पिरिट छ। मैले उहाँसँग कुराकानी गर्दाखेरि उन सरस्वती बाहिरबाट निहाल्दा पनि एकदम सरकारको काम कारवाही हेर्दाखेरि पनि त्यतातिर त्यो देखिन्छ।
जस्तो पछिल्लो समय मधेसी मोर्चाहरू पनि तपाईँको चाहिँ सरकारले संविधान संशोधनको प्रस्ताव ल्याउँछ र हाम्रा मागहरू सम्बोधन हुन्छन् भनेर एक किसिमले प्रचण्ड सरकारलाई समर्थन गरेको अवस्था छ। तर यी झन्डै एक महिनाभन्दा बढी हुन लागिसक्यो, सरकार एक महिनाभन्दा बढी भइसक्यो, तर संविधान संशोधनका कुराहरू हाउसमा इनरोल हुन सकेको छैन।
होइन, एउटा कुरा के हो भने त्यसको बारेमा सकारात्मक कुरा भइराखेको छ। हिजो सायद अस्ति भर्खर अनौपचारिक कुरा भएको थियो मधेसी मोर्चासँग, र त्यो अनि खास गरी अहिले नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले को जुन सम्मिलित सरकार छ, त्यो सरकारले त्यसको समस्या, मधेसको समस्या समाधानको लागि संविधान संशोधन गरेर एउटा सहमतिको आधारमा यो संविधानको कार्यान्वयनलाई अगाडि बढाउने प्रयत्नशील छन्। र एक महिना त तपाईँले सरकारको बारेमा कुनै पनि टिका टिप्पणी एउटा परम्परा नै छ, कम्तीमा 100 डेज हनीमुन डेज नसकिया
हो, तैपनि यो सरकारको आयु एकदम कम छ नि त, 9 महिनाको टाइम छ।
होइन। एउटा कुरा के भने कुन सरकारको आयु लामो छ त्यो थियो क्या ओलीको सरकारको लामो होइन।
यही त समस्या भयो नेपालको राजनीतिमा।
तर एउटा कुरा के भने अब यो सरकारको आयु तपाईँ किन जोड्नु भने यो कोलिसनको आयु त कम छैन नि, यो कोलिसनले तय गर्ने हो नि। आखिर यही कोलिसनको त पछि पनि प्रधानमन्त्री बन्छ नि। त्यसै कारणले मात्रै कोलिसनको आयुसँग तपाईँले हेर्नुपर्ने हो।
कङ्ग्रेस र माओवादी बीच सत्ता समीकरणका कुराहरू भए, सत्तामा सँगै जाने कुराहरू भए, यसरी टाइमै सीमा तोकेर गर्दाखेरि अलिकति ब्युरोक्रेसीले त्यति सहयोग गर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, एउटा कुरा किन ब्युरोक्रेसीले सघाउँछ नि, ब्युरोक्रेसीले किन सघाउँछ भने आखिर यो सरकार केही कोलिसन त पछि पनि कन्टिन्यू रहन्छ नि। प्रधानमन्त्री भन्ने बित्तिकै मन्त्रीहरू त मन्त्रालय आखिर सम्बन्धित पार्टीको नै रहन्छन् र त्यसै कारणले र जुन प्रधानमन्त्री हुनुहुन्छ अथवा बन्नेवाला हुन्छ उहाँ नै पार्टी प्रमुख पनि हो। जस्तै मानौँ न प्रचण्डजी पछि शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ भने उहाँ पनि काङ्ग्रेसका सभापति हुनुहुन्छ। इभन प्रचण्डजी प्रधानमन्त्री हटे पनि आखिर पार्टीले तय गर्ने नीति त उहाँले नै तय गर्ने, प्रचण्डजीले नै तय गर्ने हो, किनकि अध्यक्ष उहाँ नै हुनुहुन्छ। त्यस कारणले त्यसले खासै फरक पर्दैन। यो मलाई लाग्दैन कि त्यति सही विश्लेषण हो।
म तपाईँलाई फेरि अहिलेको संविधान संशोधनको कुरा जोड्न चाहेँ। एमाले त संविधान संशोधनमा त्यति सकारात्मक देखिएन। एमाले नभई संविधान संशोधनको
होइन, यदि एमाले संविधान संशोधन देखिएन भने एमाले सिधा यो संविधानको कार्यान्वयनको पक्षमा देख्दैन। सवाल यो संविधान संशोधनको होइन, सवाल यो संविधानको कार्यान्वयन गर्ने कि नगर्ने, देशलाई शान्ति र समृद्धितिर लग्ने कि नलग्ने। यदि एमाले या जुनसुकै पार्टी संविधान संशोधनमा एउटा सहमतिको आधारमा अगाडि बढ्न चाहँदैन या त्यसको विरोध गर्छ, त्यो पार्टी यो संविधान विरोधी छ। त्यो हामी जनतामा लग्छौँ, त्यो कुरा जनताले त्यो बुझ्छ।
मान्दै मानेन भने के गर्नुहुन्छ एमाले?
होइन, मान्ने मान्ने त जनताबाट एक्सपोज हुन्छ, जनताबाट साइड लाग्छ नि। एउटा कुरा के भने आखिर अन्तमा त चुनावैमा जाने हो नि। चुनावमा जाने हो भने देशको समस्या समाधान गर्नमा एमाले मलाई पहिला त विश्वास छ कि त्यो त्यस्तो हलो अड्काउँदैन।
फेरि
यदि भयो भने जुन बाहिर जुन बोलिरहेको छ संविधान कार्यान्वयन हुनुपर्छ, यसको अर्थ के भने संविधान कार्यान्वयन नगर्न चाहेको एमाले हो, त्यो प्रश्नमा हामी बुझ्नुपर्छ र हामी बुझ्छौँ मात्र होइन, जनतालाई पनि हामी सही समयमा बुझाउँछौँ।
एमालेलाई फुटाउनै लागेर संविधान संशोधनमा दबाब दिँदैछन् भन्ने कुराहरू पनि आइरहेका छन्।
होइन, एमाले फुटाउने, हाम्रो कुनै पनि पार्टी फुटाउने नीति छैन, हामी त्यसमा लाग्नु पनि लाग्दैन, किन कुनै पार्टीलाई फुटाउने। तर पार्टीले देशको समस्या समाधान गर्नुपर्छ।
यदि आन्तरिक हाम्रो समस्या छ, आन्तरिक समस्याको आधारमा कुनै पनि चलखेल हुनु हुँदैन र आन्तरिक समस्या समाधान गरेर हाम्रो जुन आन्तरिक लोकतन्त्र भन्छौँ या आन्तरिक राष्ट्रियता भन्छौँ त्यसलाई हामी बलियो पारेर ल्याउनुपर्छ। त्यसैले मात्र देशलाई समृद्धि र विकासको बाटोतिर उन्मुख गर्नु।
पछिल्लो समय प्रचण्ड सरकारलाई यो छिमेकी मुलुक भारतले पनि संविधान संशोधनमा अलिकति दबाब दिएको जस्तो लाग्छ यहाँलाई?
होइन, दबाब त मलाई त्यस्तो लाग्दैन। मलाई प्रचण्डजी कहिले पनि त्यस्तो भन्नु भएन कि दबाब दिएछ। तर के भने सुरुदेखि नै त्यो त ओलीजीको पालादेखि नै थियो कि अनि तपाईँहरूको आन्तरिक समस्या समाधान गर्नुहोस्, किन तपाईँहरूको बिचमा जुन समस्या छ त्यसलाई समाधान गर्दा नै बेटर हुन्छ। त्यो त ओलीजीलाई र तत्कालीन परराष्ट्र मन्त्री कमल थापाले त लिखितै बुझाएको थियो कि हामी संशोधन गरेर अगाडि बढ्छौँ। चार बुँदे त बुझाएकै हो नि भारत सरकारलाई। त्यस कारणले चाहिँ त्यो त पहिलेदेखि कुरा आइराखेको हो, त्यो अहिले कुनै खासै नयाँ
यो अहिलेको सरकारप्रति भारतको चाहिँ धारणा कस्तो छ जस्तो लाग्छ? तपाईँ आफै पनि निकट हुनुहुन्छ।
होइन। एउटा कुरा कि अहिलेको सरकारप्रति आम नेपालीको धारणा छ, किनकि यो देशमा जुन पोलाइजेसन भइरहेको थियो, द्वन्द्व हुने अवस्था जुन एमाले सिर्जना गरिरहेको थियो, मधेस भर्सेस पहाडको दुईटा बिचमा समुदायको बिचमा जुन तरिकाले एक तरह से पोलराइजेसन ध्रुवीकरण भइरहेको थियो, त्यो ध्रुवीकरण लङ टर्म नेपाली जनताहरूको बिचमा द्वन्द्व निम्तिने, एकअर्काको बिचमा तिक्तता रहने, त्यो कुरालाई त यो सरकारले अन्त्य गरेको छ नि। यो सरकारले दुईटा कुरा ओलीको सरकारको नकारात्मक कुरा थियो। एउटा त असन्तुलित विदेश नीति थियो, असन्तुलित परराष्ट्र नीति थियो, अनि दोस्रो कुरा के भने पुरै चाइनिजतिर ढल्केको परराष्ट्र नीति थियो। दोस्रो नेपालीहरूको बिचमा अनि फाटो लाउने काम, मधेस र पहाडको बिचमा पोलराइजेसन ध्रुवीकरण गर्ने काम गरेको थियो। यो सरकारले त्यो दुईटै कुरालाई सही तरिकाले, सन्तुलित तरिकाले अगाडि बढ्छ। नेपालीहरूको बिचमा, नेपाली राजनीतिक दलहरूको बिचमा एउटा सहमति र सहकार भएर अगाडि बढ्नुपर्छ र संविधान कार्यान्वयन हुनुपर्छ। यो सरकारको पहिलो नीति मैले बुझ्दाखेरि। दोस्रो नीति, हाम्रो हरेक छिमेकीसँग राम्रो सम्बन्ध हुनुपर्छ। हामी एक अर्कोलाई को विरुद्धमा कुनै पनि कार्ड प्रयोग गर्नु हुँदैन, त्यो सरकारको नीति हो। र त्यही तहत अहिले यही हप्ता पुष्पकमल दाहाल प्रचण्डजी जाँदै हुनुहुन्छ, भारत भ्रमणमा जाँदै हुनुहुन्छ। मलाई लाग्छ उहाँको भ्रमणको सफलताको हाम्रो कामना पनि छ र सफल हुन्छ होला लाग्छ। त्यसमा कुनै होइन, यो भ्रमण कुनै सन्धि सम्झौताको लागि जुन नेपाली मिडियामा या नेपालको केही तथाकथित राष्ट्रवादीले कुरा उठाइरहेछ त्यो गलत हो। यो जस्ट एउटा दुई देशको बिचमा जुन ओली सरकारको समयमा एउटा अविश्वास र संशयको वातावरण थियो, त्यो समाप्त पार्ने र एउटा फेरि विश्वासको वातावरण बनाउनेमा यो भिजिट कामयाब हुन्छ मलाई।
तर प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ बार बार फेरि म राष्ट्रघाती सम्झौता गर्दिनँ भारत गएर, अनि किन कसैले प्रेसर दिएको हो त राष्ट्रघाती सम्झौता गर्नु, किन भन्दै हुनुहुन्छ त फेरि उहाँ?
होइन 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 होइन, प्रधानमन्त्री भनेको होइन। यो तथाकथित यहाँको राष्ट्रवादीले भन्छ कि प्रचण्डजी जाँदाखेरि त्यहाँ केही सम्झौता गर्ला, खबरदार त्यो गर्नु हुँदैन। हिजो उहाँकै पार्टीको नारायण काजीले कहिले पनि पोखरा एयरपोर्टमा बिना टेन्डरको दियो कहिले पनि कुरा त उठाएन नि। त्यसपछि अनि किनभने त्यस्ता असन्तुलित व्यक्तिको कारणले जस्तै कहिले पनि अनि जुन खराब प्लेन जुन चाइनाबाट किन्यो त्यसको बारेमा त कहिले पनि आखिर त्यो प्लेन त हाम्रो लागि भार हो नि, तर त्यसको बारेमा त कहिले पनि उठाउँदैन, किनकि ऊ त एकातिर त्यसैमा त असन्तुलित के हुन्छ भने भारतलाई गाली गरेर यहाँ राष्ट्रवादी हुने जुन छ त्यसले 50-60 वर्षदेखि नेपाललाई अविकसित राख्यो र यस्तै नेताहरूको कारणले फेरि 50 वर्ष नेपाल पछि रहिरहेछ।
सर, तपाईँको जसरी प्रधानमन्त्रीले राष्ट्रघाती सम्झौता गर्दिनँ भन्दै हुनुहुन्छ, आम जनतामा त भारतले नेपाल सरकारलाई राष्ट्रघाती सम्झौता गर्न चाहिँ दबाब दिइरहेको छ भन्ने सेन्सले बुझिन्छ नि, होइन र?
होइन होइन, त्यो होइन, तपाईँको बुझाइ अपुरो छ। यसको के बुझाइ भने होइन होइन, आशय त्यो के देखिन्छ, जो पनि भेट्न जाँदाखेरि के भन्छ भने होइन भारतसँग खबरदार सम्झौता नगर्नु होला, भारतले त केही सम्झौता गर्ने या केही प्रस्ताव त पठाएको त छैन, छ भने मलाई तपाईँले बताउनु न।
त्यो त आशय त्यही देखिन्छ।
आशा होइन, आशा त यहाँ छ कि यहाँले होइन होइन होइन, एउटा कुरा के भने यहाँको मान्छेले त्यतिकै जो तथाकथित राष्ट्रवादी छन् र जसले मैले भने नि कि त्यसले आरोप लगाउने काम गर्छन्, त्यसले नेपाल कहीँ पनि पुगेदैन नि।
तर कुटनीतिमा कति कुराहरू बाहिर ल्याइँदैन नि सर फेरि।
नेपालको आर्थिक अवस्था, यहाँको सामाजिक अवस्था कहीँ पनि पुगेन नि।
यो भ्रमणबाट नेपाललाई के प्राप्ति हुन्छ जस्तो लाग्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबाट?
होइन, जहिले पनि हामी लिने मात्र किन खोज्छौँ त्यो पनि बताउनु न। एउटा कुरा के भने कहीँ जाँदाखेरि यो त हाम्रो कस्तो उखान छ नेपालीमा कि तिमी म कहाँ आयो भने के के लिएर आयो, के के दिन्छ, म तिमीलाई जान्छु फेरि मलाई के के दिन्छ।
अनि जहिले पनि लिने मात्र किन खोज्छौँ हामी? एउटा सन्तुलित रिलेसन पनि राख्न कि जाँदाखेरि हामी के लिएर नै आउनुपर्छ? एउटा कुरा भने यो मङ्गन्ते विज्ञान किन नहट्ने? कोही विदेश कुनै ठुलो कन्ट्रीको प्रधानमन्त्री मन्त्री आयो भने के दिएर किन जान्छ, त्यो पनि हेरिराख्ने। हामी आफ्नो देश आफै किन नबनाउने? हामी आफ्नो के भन्छ जनशक्तिलाई, आफ्नो आर्थिक रिसोर्सलाई त्यसलाई सही ढङ्गले किन व्यवस्थापन नगर्ने? यहाँको भएको भ्रष्टाचारलाई कम गरेर यहाँको काम गर्ने मनोवृत्तिलाई हटाएर काम गर्ने वातावरण किन नबनाउने? त्यसै कारणले यो जुन बुझाइ छ कि गयो पुष्पकमल भारतले केही दिएन, लिने मात्र किन सोच्यो भने यो त मङ्गन्ते सोच्यो नि।
जस्तो भारतसँग योभन्दा पहिला गरेका सम्झौताहरूको बारेमा, हाइड्रो पावरमा पहिला गरेका सम्झौता थिए त्यसको विषयमा, अनि यो पाइपलाइनका विषयहरूमा पनि छलफल हुने कुरा एजेन्डामा छ नि त।
होइन, होइन, त्यो कुरा बेग्लै कुरा हो, त्यसलाई लिने दिने त्यो त के हुन्छ भने हामी पारस्परिक होइन बाइलेटरल दुई देशको पारस्परिक हितमा काम गर्नुपर्छ। न हामी भारतले घाटा पुऱ्याउनुपर्छ, न हामी आफू घाटा सहनुपर्छ, स्पष्ट कुरा हो। जहाँसम्म व्यापारको कुरा, व्यापार त जहिले पनि आफ्नो पक्षमा राख्नुपर्छ, आफ्नो पक्षको मुनाफा हुनुपर्छ, व्यापारको दृष्टिकोण त्यही हो। त्यस कारण द्विपक्षीय दुई साझेदारीबाट हामी देशको आर्थिक उन्नति गर्नतर्फ अगाडि बढ्न नै सबभन्दा उपयुक्त हाम्रो रणनीति हुन्छ।
यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमण चाहिँ एउटा कर्सी मेन्टेन मात्रै भ्रमण हो भन्दा हुन्छ?
होइन, कर्सी मेन्टेन होइन, एउटा दुई देशको बिग्रेको सम्बन्धलाई सही ट्र्याकमा लाउनको लागि भ्रमण हो।
योबाट कुनै ठुला सम्झौता हुने भन्ने किसिमको हुन्छ के
होइन, सम्झौता होइन त पुरानै जुन भएको जुन सहमतिहरू छन् त्यसलाई कार्यान्वयनतिर अगाडि बढ्छ नि। अनि कागजमा भएको सहमति त काम लाग्दैन नि, कार्यान्वयन नभइकन त्यसलाई त हामी कहीँ पनि पुग्दैन।
कति समयसम्म नेपालको चाहिँ स्टेबिलिटी हुन्छ नेपाल अब भन्नुहोस् अब? यो जहिले 9 महिना सरकार आउने, फेरि अर्को आउने, फेरि अर्को आउने, यो किसिमले चाहिँ प्रजातन्त्र कमजोर हुँदैन, लोकतन्त्र कमजोर हुँदैन।
होइन, एउटा कुरा के भने जबसम्म होइन, एउटा कुरा के भने राजनीतिक दलहरूको बिचमा जब तक सोचमा परिवर्तन हुँदैन, हामी नेपाली भएर सोच्दैन, तबसम्म हुँदैन।
यो कहिलेसम्म सर? तपाईँ त एकदम प्रष्ट विचार राख्ने हुनुहुन्छ।
होइन, मैले तत्कालै त हेर्नुहोस्, अहिले हाम्रो अगाडि दुईवटा बाटो छ। एउटा बाटो छ कि सहमति र समाधान गर्दै तिनटै तहको चुनाव बढाएर स्थानीय तह, प्रदेश, प्रादेशिक तह र सङ्घीय तिनटै संरचनाको चुनाव गराउनको लागि राजनीतिक वातावरण बनाएर त्यसमा सहमति गर्दै अगाडि बढ्यो भने नेपाल प्रस्पेरिटी माने स्टेबिलिटीतिर जान्छ, पोलिटिकल स्टेबिलिटीतिर जान्छ। एउटा अप्सन त्यो छ मैले बुझ्दाखेरि। दोस्रो अप्सन छ भने केपी ओलीको अप्सन, जो सबै कुरा विरोध गर्दै यो संविधानलाई कार्यान्वयन नहुन दिने, त्यसपछि यो संविधानलाई डिरेल गर्ने, यो दुईवटा अप्सन हो। तेस्रो अप्सन छैन।
तपाईँलाई लाग्छ दिने?
दोस्रो अप्सनतिर जाँदाखेरि के हुन्छ भने नेपालले अझ दुःख झेल्छ, नेपालीले अझ नेपालीको जीवन अझ कष्टकर हुन्छ र नेपाली युवाहरूको भविष्य अझ अन्धकारमा हुन्छ र युवाहरूलाई विदेश पलायन भन्ने त्यो प्रवृत्ति अझ बढ्छ। कि सहमति गर्दै चुनाव गर्ने, अर्को सहमति नगर्दै यो संविधानलाई कार्यान्वयन नगर्ने र संविधानलाई समाप्त पार्ने, यो दुईटा मध्ये कुन बाटो रोज्छ त्यो राजनीतिक पार्टीको नेतामा भर पर्छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता सांसद डाक्टर अमरेश कुमार सिंह। उहाँसँग गरिएको कुराकानी आजलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्ते।